Hi guys, welcome back to my channel. Aunty, कस्तो फिल भएको छ? ए, एकदमै गर्मी छ कि, अनि यसरी हिँड्नुपर्छ। अब पोल चाहिँ यहाँ कस्तो घाम छ नि। अबे अबे भन्नु। अबे अबे भन्नु। मोबाइल लैदिनु भयो पुलिस अङ्कलले। ल, यहाँ चाहिँ हाम्रो पुसै हुनुहुन्छ। ल, हाई गर्नु पहिला, हाई गर्नु त। Done done done. यता चाहिँ मम्मी र फुपू हुनुहुन्छ।
आज हामी मानढुङ्गा घुम्दैछौँ है साथी हो, रमाइलो। बर्थडे मेरो दाइको आयु लामो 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 होस्।
यता यता यता।
चिन्ता गर्ने होइन, उ त भइहाल्छ क्या।
हाम्रो अङ्कलको ह्याप्पी बर्थडे हो है आज।
11:30 बजे पुगेको, 4 घन्टा लाइनमा बसेको अनि बल्ल पालि आएको।
अनि मेला पनि थियो हो।
यस्तो यस्तो नाच्दै आएको फेरि।
Hi guys, welcome back to my channel. म चाहिँ रेजिना पुन। अनि आजको भिडियो चाहिँ बाहिर टाइटल र थम्बनेल थाहा पाइसक्नु भएको होला। अनि अहिले चाहिँ हामीहरू चाहिँ गाडीलाई कुरेर बसेको, अनि लाइन छैन कि, अनि त्यही भएर कालो आएको छ। सो don't mind. अनि त्यही हो गाइजहरू, के के हुन्छ सबै म भन्दै जान्छु। अनि पुसैहरू चाहिँ अस्ति गइसक्नु भएको छ, अनि हामीहरू चाहिँ आज जाँदैछौँ म अनि मम्मीको साथीहरूसँग। अहिले चाहिँ आन्टीहरूलाई म देखाउँछु। त्यही हो, अनि के के हुन्छ हेर्दै जानु होला। सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ रेडी भएर बसेको छौँ। अनि थाहा छैन कतिखेर आउँछ गाडी। लाइफमा फर्स्ट टाइम म चाहिँ यसरी रेडी भएर बसेको, नभए सधैँ हतार मात्र हुन्थ्यो। अनि मम्मीको र मेरो लफडा पनि हुन्थ्यो। आज त भएन। खै मम्मी खुसी हुनुहुन्छ? नभए जहिले झुट बोलेको होइन, हामीहरू कतै जानु पऱ्यो भने होइन, अनि ढिलो हुन्छ कि, अनि मैले गर्दा मेकअप सेकअप गर्दा। अनि आज त म चाँडो निस्केको छु। अनि म आज चाँडो पनि उठेर घरको सब काम भ्याएर टक्क रेडी भएर छु।
हिँड्नु भएको।
अनि यहाँ चाहिँ मेरो टेडी छ। ल बस ल कालु। हामी चाहिँ यहाँ पसलमा आयौँ, पुन कस्मेटिक पसल बागलुङ। अनि यहाँ बजै हुनुहुन्छ, हेलो। अनि यहाँ माइजू हुनुहुन्छ, माइजू, ओ माइजू। माइजू चाहिँ अब यहाँ हाम्रो पसल हेर्नुहुन्छ। माइजूको पसल नि यहाँ छ बुङ्गुरको। तपाईँहरू यहाँ आउनु होला पेन्सिङ क्याम्प बुङ्गुरको फ्रेस फ्रेस मासु खान। हामी चाहिँ अहिले रामरेखा हो। अनि हाम्रो चाहिँ जिप आइसक्यो। यहाँ आन्टी हुनुहुन्छ, हेलो। सो गाइज, हामी चाहिँ यहाँ झरेको, भर्खरै पुलिस अङ्कलले झर्न भनेर फेरि अब चढ्न भन्नुभयो। चेकिङ हुँदैछ, tight checking, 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 checking. अहिले चाहिँ यहाँ हामी आएको गाडीमा चाहिँ त्यहाँ के बिग्रेर चाहिँ हामी यहाँ बसेछौँ। अनि आधा घन्टा हुन लागिसक्यो, भइसक्यो होला पनि। अनि त्यही हो गाइजहरू, अब के के हुन्छ हेर्दै जानु होला। नमस्ते फुपू। फुपू welcome गर्न आउनुभयो। हामीहरू चाहिँ अब यहाँदेखि निस्किन लागेको। अनि यहाँ चाहिँ फुपूहरू हुनुहुन्छ।
फुपू आन्टीहरू। Hi guys, welcome back to my channel. अनि आज चाहिँ नेक्स्ट डे। अनि मैले चाहिँ हिजो भ्लग कन्टिन्यू गरेन किनभने एकदमै थाकेको थियौँ नि त। अनि अहिले चाहिँ हामीहरू पशुपति मन्दिर जान लागेको, के के हुन्छ हेर्दै जानु होला। बाई। आन्टी कस्तो फिल भएको छ?
रमाइलो, कस्तो खुसी भएको थियो।
अहिले चाहिँ हामीहरू यहाँ बस कुर्दैछौँ। ए यहाँ हेर्नु न, सिनकै क्या खतरा देखिँदो रहेछ, एकचोटि खिच्छु। तर अब
तिम्रो आएन, हाम्रो मात्र आयो।
सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ यहाँ पशुपति मन्दिरमा आइसक्यौँ। अनि बसमा आएको यति धेरै टाइम लाग्यो बसमा आउन, सबै निराएरै आएको। अनि अब चाहिँ के के हुन्छ देखाउँछु, हेर्दै जानु होला। हामी चाहिँ यहाँ गणेश मन्दिरमा छौँ। यहाँ चाहिँ मम्मीहरूले चाहिँ यहाँ सामान किन्दै हुनुहुन्छ। सो गाइज, म चाहिँ यहाँ कुरेर बसेको, मम्मीहरू चाहिँ सामान किन्दै हुनुहुन्छ। अनि एकदमै गर्मी छ कि, अनि त्यही भएर अनि लाज पनि लागेको छ मलाई त। सो भिडहरू यस्तै छ। हामीहरू चाहिँ जुत्ता कता राख्ने भनेर जानु लागेको, यहाँ फेरि जुत्ता चोरी हुँदो रहेछ कि, अनि त्यही भएर गाह्रो छ नि त, गाह्रो। लाइन हेर्न सक्नुहुन्छ गाइजहरू, तलैबाट छ लाइन त। जुत्ता चाहिँ यसरी प्लास्टिकभित्र राख्न पर्दो रहेछ यहाँ चाहिँ।
कति हो त फेरि?
जुत्ता चाहिँ यसरी राख्नुपर्छ है गाइजहरू, यहाँ चाहिँ यसरी हिँड्नुपर्छ। अब पोल चाहिँ यहाँ कस्तो घाम छ नि, के गर्नु। सो गाइज, हामीहरू चाहिँ भर्खरै पूजा गरेर आयौँ।
भएन, उहाँ जाली खानुहुन्छ।
अब हामी फोटो खिच्छौँ।
आमा भनेको कस्तो हुन्छ यो बा।
बादर अबे अबे मम्मी, अबे अबे मम्मी, ओए आइसक्रिम खाइदियो, आइसक्रिम।
ओ आऊ आऊ ओ आऊ आऊ आऊ, नडराउ म पनि लग्दिनँ कि आइज माग त लग्दै
सो गाइज, हामी चाहिँ अहिले चाहिँ पूजा गरेर आएको। अनि त्यहाँ पशुपति मन्दिरमा त मैले भ्लग गराएको थिएँ कि, अनि थाहा थिएन नि मलाई।
अलिकति
अनि मेरो चाहिँ मोबाइल लैदिनु भयो पुलिस अङ्कलले, अनि पछि चाहिँ दिनुभयो।
फेरि नहाल,
गाह्रो त्यही हो गाइजहरू। अहिले चाहिँ हामी यहाँ कस्तो राम्रो छ यो ठाउँ।
एउटा छुट्टै दिनु कि त्यहाँ खाने होला, त्यो तैँले छुट्टै खाला, हामीले त्यहाँ मिलाएको
के खाने? यहाँ मम्मीसँग चाहिँ पसलको लागि सामान हेर्न आएको, ल्याउन आएको।
यही हाल्नु
यहाँ छ मैले चाहिँ हामीहरू चाहिँ। आन्टी ल कुन ब्याग किन्नुहुन्छ?
पिक्ने भनेको
कुन? हामीहरू चाहिँ यहाँ ब्याग हेर्न आएको, अनि मम्मीहरू जता जता जानुहुन्छ त्यता आउनु पर्यो।
यो आफूलाई कुन कुन मनपर्छ त्यही यस्तोमा जान्छ।
यहाँ चाहिँ हाम्रो आन्टीहरूले सपिङ गरेर थकित अवस्था।
स्यान्डीले खुवाउन पिरालीमा कति हतार हुन्छ, बिचारा हुन्छन्। कति पछि लुच्छ च्याबरबाट। Thank you Rupa.
ल त्यो नि भन्नु गिफ्ट। यो ब्याग चाहिँ कस्तो राम्रो छ, अनि यसको चाहिँ तिनवटा त्यो के तिनवटा फिता छ के यसको, एकदमै राम्रो। यो गिफ्ट है, गिफ्ट आन्टीको लागि।
नहेर
Thank you जीवन दिदी।
कहिले कसो हो यस्तो पनि बोकेर हिँड्दा हुन्छ त।
जीवन दिदी यता हुनुहुन्छ है। ओ जीवन दिदी।
हेर्नु पऱ्यो त्यो शान्तिहरूको उसले यो चप्पलको लागि।
अहिले चाहिँ हामीहरू त्यहाँ फोटो खिच्दैछौँ अनि यता हाई गर्नुभएछ। सो गाइज, आज चाहिँ रात परिसक्यो, अब चाहिँ हामीहरू घर जानु लागेको, भोलि फेरि कन्टिन्यू गर्छु। यो चाहिँ हाम्रो फुपूको घरबाट यहाँ नजिकै चाहिँ यस्तो पुरै काठमाडौँको सहर देखिँदो रहेछ कि। अनि यता पनि अनि यहाँ यता पनि हेर्नुहोस् त गाइजहरू, वाउ कस्तो राम्रो, यहीँ बसौँ बसौँ जस्तो।
अँध्यारो भयो, अँध्यारो लाग्यो मलाई त घरको बागलुङको।
Hello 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 hello,
उता गाडी आयो,
bye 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 bye.
भराएर हाल्दा नि पुगन्न।
तिमीलाई मसँग लैजानु त मन थियो, तर के गर्नु। हामीहरू चाहिँ रुममा आएर बस्यौँ। अनि त्यसपछि चाहिँ सुमितको चाहिँ फ्लाइट भोलि हो। सुमित चाहिँ मेरो फुपूको छोरा। अनि पुसै र सुमितले चाहिँ त्यहाँ प्याकिङ गर्दैछन्। अनि मैले सुमितलाई यता हेर न, हाई गर भनेको थिएँ, अनि लजाए कि के गरे है, हेर्दै हेरेनन्। अनि मैले फेरि ओइ सुमित भने, अनि हेरेनन्। अनि पुसैले चाहिँ हाई गर्नुभयो, पुसैलाई बोलाएर। अनि हामीहरू चाहिँ यसरी बसेको थियौँ। यहाँ आन्टीले हाई गर्दै हुनुहुन्छ, यता चाहिँ फुच्चे भाइ छ। अनि त्यही हो गाइजहरू।
अनि नि क्यानाडाको लागि चाहिँ नि कस्तो गर्नु?
अहिले पुसै नाच्नुहुन्छ, आन्टी नाच्नुहुन्छ।
छोरालाई भोलि बिदाई।
फुपू ल यता हाई गर्नु,
हाई बाई होइन हाई।
हाई गर, हाई हाई गर्नु ल, के हुन्छ र, ल नाच्नु के, म भिडियो गराइदिन्छु। अँ नाच्नु छिटो, म भिडियो गर्दै आउँछु।
मलाई चाहिने यो ब्याग।
त्यस्तो भन्न खोजेको होइन दिदी, अनि हाँसो गरेको हो।
यसको त जुनमा बोके नि हुन्छ, पाइटसँग अर्कै गराएर बोक्नु, साडीसँग यस्तो गराएर, कुर्तासँग यस्तो
तर भाइले 100% त्यो अरूलाई त्यस्तो दिनेवाला छैनन्। त्यो त हामीलाई
होइन, त्यस्तो छैन,
गराएर।
हाँसो गरिदियो, त्यो त हामीलाई थाहा छ।
त्यो दिनेवाला पनि छैन, मलाई पनि आउनेवाला छैन।
त्यो दिने भए त हजुरलाई देखाउने नै थिएनन्, त्यो हाँसो गरेको।
मलाई
फर्स्ट तपाईँ क्वालिटी चेक गर्नु लागेको ठिक हो।
यस्ता
जमाना।
यहाँ चाहिँ हाम्रो चाहिँ ब्यागको डिस्कस हुँदै थियो है गाइजहरू, कुन चाहिँ राम्रो छ भनेर।
रमाइलो हो।
सबैको एक एक छन्, हाम्रो आन्टी मम्मीहरू एक एक,
ओए के धन्दा हो, कोइला के कोइला के
कुन चाहिँ राम्रो छ भनेर देखाउँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ खिच्न पाएन कि अघि सुरुमा है। सुरुमा के भएको थियो भन्दा ब्यागको कम्पिटिसन हुँदै थियो कि पुसैले नयाँ ब्याग लिएर आउनुभएको रहेछ, अनि यता फेरि हाम्रो मम्मीहरूले नयाँ ब्याग हाल्नुभएको थियो होलसेलबाट पसलको लागि। अनि त्यसपछि क्वालिटीहरू के के भन्दै डिस्कस हुँदैछ, यस्तो रमाइलो भएको थियो। मैले चाहिँ खिच्न पाएन मोबाइल चार्जमा भएर, अनि त्यही भएर बिचदेखि खिचेको, हजुरहरूले बुझ्नुहुन्न होला भनेर भनेको।
महँगो ब्याग बोकी जाए।
सुमितको जाने दिन पनि आयो।
Good morning guys. So आज चाहिँ सुमितको फ्लाइट हो, अनि हामीले चाहिँ यहाँ केक र दहीहरू चाहिँ रेडी पारेर बसेछौँ। अब चाहिँ हामीले टिका लगाइदिन्छौँ। Have a safe journey to. हामीहरू चाहिँ अब जाँदैछौँ। अब चाहिँ यहाँ फोटो खिच्छौँ, म फोटो खिचिदिन्छु। सो गाइज, अब चाहिँ हामीहरू चाहिँ सुमितलाई छोड्छौँ, अनि त्यसपछि हामीहरू नि अब फर्किन्छौँ एकछिनमा। अनि त्यही हो गाइजहरू, आज चाहिँ बिहान बिहान चाँडै उठेको, चाँडै उठेर अनि आएको, जाडो छ हल्का। सेन्टीमा हो क्या आन्टी? मान्छेहरूलाई हेर्नुहोस् गाइजहरू। सुमित चाहिँ सुमित ल राम्रोसँग जाऊ, बाई।
ल राम्रोसँग जाऊ है। ल
बाबु टिकट र उ देखाइ है पासपोर्ट।
सो गाइज अहिले चाहिँ हामीहरू चाहिँ बाहिर छौँ, सुमितलाई छोडेर आयौँ। अब चाहिँ हामीहरू एकछिनमा जान्छौँ अनि त्यहाँ सुमितको चेकिङहरू हुँदैछ नि त। अनि आज चाहिँ डे 3 हो अनि हामीहरू चाहिँ भोलि फर्किन्छौँ। अनि मैले चाहिँ सबै भिडियोहरू जोडेर राख्छु। हेलो ल भन्नु न, welcome back to Rejina's channel भन्नु, लाइक भन्नु, like comment share and subscribe. ल ऊ गर्नु।
मिलाउने हो के।
आज छोरालाई छोडेको, ल भन्नु नि त केही।
अब कोहीले छोरालाई छोड्न आएको, कोहीले अब भान्जालाई, कोही कोही सबैको छोरा भान्जा भदै सबैलाई।
फुपू फोटोग्राफर अनि यता हुनुहुन्छ मोडलहरू, ऊ माथि पुसाइ र दाई हुनुहुन्छ। अनि उस के अरे भान्जालाई छोड्ने बाहना, फोटो खिच्ने चाहना।
रेजु
हजुर यहाँ फुपू पुसाइले फोटो खिचेको, सबैजना ह्याप्पी ह्याप्पी बल्ल देख्नुभयो होला नि। सो गाइज हामीले चाहिँ फोटो खिच्यौँ। आन्टीलाई मैले फोटो खिच्न सिकाएको अनि फोटो खिच्न भनेको त पुरै डल्लो मात्र निकालेर अनि बल्ल अहिले बल्ल ठिक बल्ल जान्नुभयो होइन अब खिच्न।
म जाने
ए यता ल बाई बाई आन्टी, राम्रोसँग जानु, बाई बाई हेर्नु, बाई। सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै भिड छ, ऊ माथिदेखि नै थियो। अनि यहाँ चाहिँ तरकारीहरूको चाहिँ बिहान बिहान यस्तो भिड हुँदो रहेछ कि अब काठमाडौँमा बस्नेहरूले त देख्नु भएको छ होला, अब हामीहरू बागलुङ बस्नेलाई त फर्स्ट टाइमै हो यस्तो त। सो गाइस यहाँ चाहिँ जाम हुँदैछ अनि काँक्रा धेरै बिक्यो हेर्नु त, फाइदा हामीले नि खाइसक्यौँ। यहाँ अड्डा छ, कहाँसम्म रहेछ गराउनु
छैन, त्यो गाडी आउँदैछ नि त। उता पछाडिको बनाउनु पर्ने हो त, पछाडि भएछ नि त।
के पछाडिदेखि धेरै थियो नि।
ए
सो गाइस यति गर्मी थियो कि यति गर्मी थियो, बल्ल यहाँ पानी खान हामी झरेको होइन। अनि यहाँ यस्तो मूलको पानी रहेछ कि यस्तो गर्मी हो। लोकल केरा मेरो फेभरेट।
Icon, man. Damn, my girl about a 10. I should fuck her and